Hello and namaste everyone. Welcome back to Learning English. Today we are going to learn one of the most important parts of spoken English, WH word plus helping verb combinations like who is, what are, where was and so on. Okay, आजको भिडियोमा हामीले के सिक्छौँ त WH word र सँगै हेल्पिङ भर्बको कम्बिनेसनबाट चाहिँ सेन्टेन्सको स्ट्रक्चर जान्नेछौँ, जुन हामी हरेक दिन बोल्दाखेरि चाहिँ प्रयोग गर्छौँ। अब तपाईँलाई थाहा छ WH word भनेको के हो त? हामीले प्रश्न सोद्धाखेरि चाहिँ प्रयोग गर्ने शब्दहरू हुन्, जुन चाहिँ who, what, where, when, why, how, which, whose र हेल्पिङ भर्ब भन्नाले is, am, are, was, were, will आदि हुन्। यी क्रियामा समय र व्याकरण देखाउँछन्। ओके, जस्तो इक्जाम्पल who is भनेको को हो, को हो, जस्तो ऊ को हो बोल्नु पर्यो भने चाहिँ who is he, उनी को हुन्, who is she। कहाँ थियो, where was, हैन, ऊ कहाँ थियो, where was he, हैन, ऊ कहाँ थियो, हैन, के गर्दै थियो, तिमी किन यस्तो गर्दैछौ, तिमी यसको जन्म कहिले भएको हो, जति यस्ता कुराकानी हुन्छन् जुन हामी हरेक आफ्नो डेली लाइफमा बोलिने त्यस्ता प्रश्नहरूलाई तपाईँले यदि सोध्न जान्नुभयो भने तपाईँ अङ्ग्रेजीमा कुरा कम्युनिकेट गर्न सक्नुहुन्छ, हैन। र एन्सर दिन हामीलाई त्यति नै महत्त्वपूर्ण छ जुन तपाईँले चाहिँ प्रश्न सोध्न, हैन। सो प्रश्न सोध्न पनि तपाईँले जान्नु पर्यो। तपाईँले कसैलाई केही सोध्दै हुनुहुन्छ भने तपाईँ आफ्नो प्र्याक्टिस पनि हुन्छ यदि अङ्ग्रेजीमा तपाईँले प्रश्न सोध्न सक्नुभयो भने, हैन। यो भिडियो एकदमै महत्त्वपूर्ण छ अङ्ग्रेजी बोल्नको लागि चाहिँ, एकदमै छोटो र एकदमै युजफुल स्ट्रक्चर जान्नेछौँ। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला र मन पर्यो, राम्रो लाग्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला। Okay, are you ready? Let's get started. Who is, who is भनेको को हो। ओके, को हो भन्न सोध्नु, ऊ को हो, उनी को हुन्, हैन। यस्ता कुराकानी गर्दाखेरि चाहिँ तपाईँ को हुनुहुन्छ सोधिन्छ नि। सो who is भनेको चाहिँ को हो, जुन एकजनाको लागि तपाईँले सोध्नु पर्यो भने चाहिँ सिङ्गुलरको लागि चाहिँ। ओके, धेरैको लागि उनीहरू को हुन् भन्नको लागि फेरि who is को प्रयोग गर्नु भएन है त। इज भनेको जहिले पनि सिङ्गुलरसँग चाहिँ प्रयोग हुन्छ। ओके, जस्तो who is he, ऊ को हो। Who is your teacher, तिम्रो शिक्षक को हो। Who is your teacher. अब who are, are भन्ने बित्तिकै प्लुरल, बहुवचन, धेरैको लागि तपाईँले को को हुन् भनेर सोध्नु पर्यो भने चाहिँ who are को प्रयोग गर्ने। जस्तो who are they, उनीहरू को हुन्। Who are they. Who are your friends, तिम्रो साथीहरू को को हुन् त। तपाईँ एकजना मात्रै साथी त छैन, धेरै साथी छन्, चार पाँचजना होलान्, होइन। तिम्रो साथीहरू को को हुन् त, होइन, सोध्नु पर्यो भने चाहिँ who are your best friends अथवा who are your friends. Who was, पास्टको कुरा एकजनाको लागि। ओके, who was भनेको चाहिँ को थियो। Who was at the door, ढोकामा को थियो। Who was at the door. Who was your first teacher, who was your first teacher, तिम्रो पहिलो शिक्षक को थियो। Who was your first teacher. Okay, तपाईँले वाजको प्रयोग पास्टमा को थियो तर एकजनाको लागि चाहिँ प्रयोग गर्ने। अब को को थिए भनेर सोध्नु पर्यो भने चाहिँ फेरि के को प्रयोग गर्ने त? Who were को प्रयोग गर्ने। ओके, को को थिए, who were. Who were those people, who were those people, ती मान्छेहरू को थिए, ती मान्छेहरू को को थिए। Who were those people. Okay, who were you talking to, who were you talking to, तिमी कोसँग कुरा गर्दै थियौ। What is, what is भनेको के हो। तपाईँले केही इन्फर्मेसन लिनु पर्यो कि यो के हो, होइन, त्यो के हो, होइन, सोध्नु पर्यो भने चाहिँ what is को प्रयोग गर्ने। सो what is this, यो के हो। What is your name, तिम्रो नाम के हो। What are भने के के छन्, के के हुन् सोध्नु पर्यो। What are these, what are these, यी के के हुन्। What are these. What are your hobbies, what are your hobbies, तिम्रो सोखहरू के के हुन्, मतलब तपाईँलाई चाहिँ के के गर्न मन पर्छ त, होइन, सोध्नु पर्यो भने चाहिँ हबिजहरू चाहिँ। What was, what was भनेको चाहिँ के थियो। What was that noise, what was that noise, त्यो आवाज के थियो। What was your dream, what was your dream, तिम्रा सपना के थिए, तिम्रा सपना के थियो।
What was your dream? जुन बितेको समयमा हैन सपना हुन्छ नि, म यस्तो बन्छु भनेर चाहिँ, सो तपाईँको के थियो त सानो छँदाखेरि केही तपाईँको हुनसक्छ एमहरू, लक्ष्यहरू, राइट? सो तिम्रो सपना के थियो सोध्नु पर्यो भने what was your dream? What were, what were भनेको के थिए? What were they doing? What were they doing? उनीहरू के गर्दै थिए? What were your answers? What were your answers? तिम्रा उत्तरहरू के थिए? Where is, where is कहाँ छ? Where is my book? Where is my book? मेरो किताब कहाँ छ? Where is your home? Where is your home? तिम्रो घर कहाँ छ? Where are कहाँ छन्? Where are, where are my keys? Where are my keys? मेरो साँचाहरू कहाँ छन्? Where are your parents? Where are your parents? तिम्रा आमा बुवा कहाँ हुनुहुन्छ, कहाँ छन्? Where are your parents? Where was, where was भनेको कहाँ थियो? Where was the cat? Where was the cat? बिरालो कहाँ थियो? Where was your phone? Where was your phone? तिम्रो फोन कहाँ थियो? Where were, where were कहाँ थिए? Where were they yesterday? Where were they yesterday? उनीहरू हिजो कहाँ थिए? Where were you last night? Where were you last night? तिमी हिजो राति कहाँ थियौ? When is, when is भनेको कहिले हो, कहिले हो, कुनै यो समयको लागि चाहिँ कहिले हो भनेर जस्तो when is your birthday? When is your birthday? तिम्रो जन्मदिन कहिले हो? When is the class? कक्षा कहिले हो? When is the class? When are, when are भनेको कहिले छन्? When are your exams? When are your exams? तिम्रो परीक्षा कहिले छन्? When are they coming? तिनीहरू कहिले आउँदैछन्? When was कहिले थियो? When was the exam? परीक्षा कहिले थियो? When was the event? कार्यक्रम कहिले थियो? When were कहिले थिए? When were you born? तिमी कहिले जन्मियौ? When were you born? When were they here? उनीहरू यहाँ कहिले थिए? Why is किन हो? Why is, why is he crying? ऊ किन रोइरहेको छ? Why is he crying? Why is it important? यो किन महत्त्वपूर्ण छ? Why is it important? Why are किन छन्? Why are you late? तिमी किन ढिला भएको? Why are they angry? उनीहरू किन रिसाएका छन्? Why was किन थियो? Why was the door open? ढोका किन खुला थियो? Why was the door open? Why was she sad? उनी किन दुखी थिइन्? Why were किन थिए? Why were you silent? तिमी किन चुप लाग्यौ? तिमी किन चुप थियौ? Why were you silent? Why were they laughing? Why were they laughing? तिनीहरू किन हाँसिरहेका थिए? How is कस्तो छ? How is your health? How is your health? तिम्रो स्वास्थ्य कस्तो छ? How is the weather? How is the weather? आजको मौसम कस्तो छ अथवा मौसम कस्तो छ? How is the weather? How are कस्ता छन्? How are your friends? तिम्रा साथीहरू कस्ता छन्? How are your friends? How are the students? How are the students? विद्यार्थीहरू कस्ता छन्? How was कस्तो थियो? How was your day? तिम्रो दिन कस्तो थियो? तिम्रो दिन कसरी बित्यो? How was your day? How was the movie? How was the movie? Cinema कस्तो थियो? How were कस्ता थिए? How were the questions? How were the questions? प्रश्नहरू कस्ता थिए? How were your results? How were your results? तिम्रो नतिजा कस्तो थियो? Which is कुन हो? Which is your pen? Which is your pen? तिम्रो कलम कुन हो? Which is better? Which is better? कुन राम्रो हो? Which are कुन कुन हुन्? Which are your shoes? Which are your shoes? तिम्रा जुत्ता कुन कुन हुन्? Which are the best? Which are the best? सबैभन्दा राम्रो कुन हो? Which was? Which was कुन थियो? Which was your first school? Which was your first school? तिम्रो पहिलो स्कुल कुन थियो? Which was the answer? Which was the answer? उत्तर कुन थियो? Which were कुन कुन थिए? Which were your favorite subjects? Which were your favorite subjects? तिमीलाई मनपर्ने विषयहरू कुन थिए? Which were your books? तिम्रो किताबहरू कुन थिए? Whose is, कसको हो? Whose is this bag? यो झोला कसको हो? Whose is this bag? Who is that phone? Whose is that phone? त्यो फोन कसको हो? Whose are, कसका हुन्? Whose are these books? Whose are these books? यी किताबहरू कसका हुन्? Whose are those shoes? Whose are those shoes? ती जुत्ताहरू कसका हुन्? Can I? Can I भनेको चाहिँ के म सक्छु, हैन? To ask permission. Can I sit here? के म यहाँ बस्न सक्छु? Can I sit here? Do you? Do you भने के तिमी गर्छौ, हैन? के तिमीलाई यस्तो कुनै गर्न मन छ, मन पर्छ? To ask question सोध्नु पर्यो। Do you like coffee? के तिमीलाई कफी मन पर्छ? Are you? के तिमी हौ, के तिमी छौ? कसैको बारेमा तपाईँले अवस्था र स्थितिको बारेमा सोध्दै हुनुहुन्छ। Are you okay? के तिमी ठिक छौ? Are you okay? It's time to. It's time to भनेको गर्न समय भयो। कुनै काम चाहिँ अब चाहिँ गर्ने यो के हो त? राइट टाइम हो, राइट समय हो, अब चाहिँ गर्ने बेला भएको छ भन्नु पर्यो भने चाहिँ। So it's time to sleep, सुत्ने समय भयो, हैन? सुत्ने समय भएको छ। It's time to sleep. It's time to eat, खाने समय भएको छ। It's time to go, जाने समय भएको छ। यो राइट टाइम हो जाने, हैन? कुनै कुरा चाहिँ तपाईँले चाहिँ अब समय भएको छ, अब समय भयो भनेर बोल्नु पर्यो भने। There is, त्यहाँ छ। There is a book on the table. There is a book on the table. टेबलमा किताब छ। There are, त्यहाँ छन्। There are apples in the basket. There are apples in the basket. टोकरीमा स्याउ छन्। That's, त्यो हो। To point or express reaction. That's amazing, त्यो अद्भुत छ। कुनै एक्सप्रेसनहरू एक्सप्रेस व्यक्त गर्नु पर्यो। Okay, that's amazing. That was, त्यो थियो, पास्टको कुरा। That was fun, त्यो रमाइलो थियो। That was fun. This is, यो हो। This is my room, यो मेरो कोठा हो। This is my house, यो मेरो घर हो, हैन? कुनै कुरा तपाईँले चाहिँ आफ्नो बारेमा बताउँदै हुनुहुन्छ, परिचय गराउँदै हुनुहुन्छ, हैन? वर्णन गर्दै हुनुहुन्छ। This is, यो हो। How do I, म कसरी, इन्स्ट्रक्सन, हैन? कसरी गर्ने भनेर तपाईँले चाहिँ त्यसको इन्स्ट्रक्सन सोध्दै हुनुहुन्छ, निर्देशना। ओके, जस्तो how do I cook this, how do I cook this, यो म यो कसरी पकाउने, हैन? तपाईँलाई त्यो पकाउने आइडिया छैन, त्यो तपाईँले चाहिँ कसरी पकाउने भनेर तपाईँले चाहिँ सोध्नुहुन्छ, हैन? सो कसरी गर्ने त कुनै काम भनेर सोध्नु पर्यो भने। ओके, how much, कति, प्राइस सोध्नु पर्यो, कति हुन्छ त price. How much is this, how much is this shirt, यो सर्टको कति पर्छ, हैन? सो कुनै प्राइस सोद्धाखेरि चाहिँ तपाईँले चाहिँ हाउ मचको प्रयोग गर्न सक्नुहुन्छ। How long, कति समय लाग्छ। टु आस्क अबाउट ड्युरेसन, समय, कति समय लाग्छ त कुनै काम गर्नको लागि, अथवा तिमी यहाँ आउन कति समय लाग्छ, हैन? सो कति समय लाग्छ सोध्नु पर्यो। How long will it take, यसले कति समय लिन्छ, कति समय लाग्छ यसलाई। I'd like to, I'd like to, म गर्न चाहन्छु। सो कुनै नम्र तरिकाले चाहिँ आफ्नो इच्छा व्यक्त गर्दाखेरि चाहिँ यस्तो I would like to order food, म खाना अर्डर गर्न चाहन्छु। I'd like to order food. I'm thinking of, हैन, म बारेमा कुनै कुराको बारेमा तपाईँ सोच्दै हुनुहुन्छ, कुनै आफ्नो फ्युचर प्लान हुनसक्छ, हैन, आइडिया विचारहरू हुनसक्छ, हैन। यत्तिकै टोलाएर तिमी के सोच्दैछौ, what are you thinking भन्दा I'm thinking of taking a break, म बिदा लिने बारे सोच्दैछु, हैन। I'm thinking of taking a break. अब I'm thinking about my future, हैन, म मेरो भविष्यको बारेमा सोच्दैछु। सो कुनै कुराहरूको प्लानहरूको आइडियाहरूको चाहिँ तपाईँ यदि विचार गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने चाहिँ I'm thinking of, okay. I'm sure that, मलाई पक्का छ कि, म यसमा स्योर छु कि भन्नु पर्यो। I'm sure that is right, I'm sure that is right, मलाई पक्का छ कि ऊ ठिक छ। I'm not sure, मलाई पक्का छैन। I'm not sure about this, I'm not sure about this, मलाई यो बारे पक्का छैन। I used to, म पहिले गर्थेँ। Talk about past habits. I used to play football, म पहिले फुटबल खेल्थेँ। I have never, म कहिल्यै गरेको छैन। फर थिङ्स नेभर डन, जुन कुरा तपाईँले कहिले पनि गर्नुभएको छैन होइन, तपाईँलाई त्यो एक्सपिरियन्स छैन भने चाहिँ I have never been there, म कहिले त्यहाँ गएको छैन। I have just, मैले भर्खरै गरेको छु। तपाईँले रिसेन्ट एक्सन, जुन भर्खर भर्खर तपाईँले जुन काम गर्नुभएको छ नि त्यो काम बताउनु। I'm just भनेर, I'm just eaten, मैले भर्खरै खाएको छु होइन। He just gone, ऊ भर्खरै गएको छ। सो कुनै काम चाहिँ तपाईँले भर्खर भर्खर सकाउनु भएको छ, त्यस्तो कुरा गर्दाखेरि चाहिँ I don't think, मलाई लाग्दैन। तपाईँले कुनै कुरा चाहिँ एकदम कसैलाई चाहिँ जुन कुरामा कसैको विचारमा तपाईँले चाहिँ सहमत हुनुहुन्न, तर तपाईँले चाहिँ एकदम ठ्याक्कै नराम्रो भन्दा नराम्रो लाग्छ, त्यसलाई तपाईँले चाहिँ आफ्नो विचार व्यक्त किसिमले चाहिँ तपाईँले चाहिँ पोलाइट रूपमा चाहिँ डिसएग्रिमेन्ट दिन सक्नुहुन्छ। I don't think, मलाई लाग्दैन होइन, यस्तो हुनसक्छ भनेर चाहिँ। So I don't think it's true, मलाई लाग्दैन कि यो सत्य हो होइन। I don't think it's true. May I, के म गर्न सक्छु? May I come in, के म भित्र आउन सक्छु? I feel like, मलाई जस्तो लाग्छ। I feel like sleeping, I feel like sleeping, मलाई सुत्न मन लागेको छ। I am in the mood for, म मुडमा छु, मतलब तपाईँ कुनै कुरा घुम्न जाने मुडमा छु होइन, केही मुड हुन्छ नि त्यसको बारेमा तपाईँ करेन्ट फिलिङहरू जुन तपाईँको करेन्ट भर्खरको तपाईँको के मुड छ त होइन, सो त्यसको बारेमा बताउनु पर्यो। I am in the mood for a movie, म फिल्म हेर्ने मुडमा छु। I am busy with होइन, I am busy with भनेको चाहिँ व्यस्त छु, कुनै काममा तपाईँ व्यस्त हुनुहुन्छ होइन, म यो गर्न सक्दिनँ, म यो कुरा चाहिँ म व्यस्त छु बोल्नुहुन्छ नि। So I am busy with work, म काममा व्यस्त छु। I just want to, म केवल गर्न चाहन्छु होइन। तपाईँ क्ल्यारिफाई your simple intention, तपाईँको आफ्नो जुन इरादा हुन्छ, मनसाय हुन्छ, त्यसलाई तपाईँले क्ल्यारिफाई गर्दै हुन्छ, म जस्ट गर्न चाहन्छु। I just want to relax, I just want to relax, म केवल आराम गर्न चाहन्छु। I have heard that, मैले सुनेको छु कि, for sharing information. I have heard that he left, I have heard that he left, मैले सुनेको छु कि ऊ गयो। I can help you, म तिमीलाई सहयोग गर्न सक्छु। I can help you clean up, म तिमीलाई सफा गर्न मद्दत गर्न सक्छु। I'll back, म फर्किनेछु। I'll be back soon, म चाँडै फर्किनेछु। I am excited to, म गर्न उत्साहित छु। I am excited to meet you, म तिमीलाई भेट्न उत्साहित छु। I am excited to meet you. I am not feeling होइन, म चाहिँ यस्तो महसुस गरिरहेको छैन, जस्तो I am not feeling well, म ठिक महसुस गरिरहेको छैन। I thought you, मैले सोचेँ कि तिमी आउँदैछौ। So I thought you were coming. I will show you, म देखाउनेछु तिमीलाई होइन। I will show you the way, म तिमीलाई बाटो देखाउनेछु। I will show you the way. I promise, म बाचा गर्छु। I promise I will help, I promise I will help, म बाचा गर्छु, म सहयोग गर्नेछु। I am working on, म काम गर्दैछु। I am working on a project, म एउटा परियोजनामा काम गर्दैछु। I am working on a project. I will think about it, म यसबारे सोच्नेछु। Okay, I will think about it, I will think about it, म यसबारे सोच्नेछु। जुन तपाईँ कुनै कामको कुनै डिसिजनको लागि तपाईँले पोस्टपोन गर्दै हुनुहुन्छ, स्थगित गर्दै हुनुहुन्छ कि म यसबारे सोचेर भन्छु, सो तपाईँले बोल्नुहुन्छ नि, म सोच्छु नि, सोच्नेछु म। I will think about it. Okay, so that's all for today. If तपाईँलाई यो भिडियो मन पर्यो होइन, नयाँ कुरा सिक्नुभयो र यो भिडियोबाट पनि तपाईँ धेरै कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ। यी स्ट्रक्चर फलो गरेर तपाईँले पनि आफ्नो डेली लाइफमा बोलिने सेन्टेन्सलाई फर्म गर्नु पर्यो। ओके, र जति बेला तपाईँलाई यही स्ट्रक्चरको प्रयोग हुन्छ, तपाईँ बोल्नुहुन्छ होइन, अनि मात्र तपाईँको प्र्याक्टिस हुन्छ अङ्ग्रेजी बोल्नको लागि। ओके, र जो साथी अझैसम्म भिडियोलाई लाइक गर्नुभएको छैन, प्लिज लाइक गर्नुहोला इमिडिएटली, अनि च्यानललाई सब्सक्राइब नगर्नु भएको साथीले पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thank you so much for watching.